नमस्कार, कार्यक्रम तेस्रो आँखामा स्वागत छ। म समीर सागर। सगरमाथा टेलिभिजन संचार जगतमा तपाईको तेस्रो आँखा, यही उद्घोषका साथ हामी तपाईलाई सुसूचित गराउने अभियानमा छौँ। कार्यक्रम तेस्रो आँखा यस्तो दृष्टि हो जसले समाजका हरेक तस्बिरलाई तपाई सामु स्पष्ट रूपमा प्रस्तुत गर्दछ। आज हामी मिडियाको लोकप्रिय खुराक बनेको कार्टुनको प्रसङ्ग जोड्छौँ। कार्टुन नै पत्रकारिताको यस्तो तत्त्व थियो जसले पीत पत्रिका जन्माइदियो। कार्टुनबाट सुरु भएको पीत पत्रकारिता अहिले अरू नै स्वरूपमा अभ्यास हुन्छ, तर कार्टुन भने अहिले पत्रकारिताको सम्मानित र स्वादिलो खुराक बनेको छ। कसरी बन्छ त कार्टुन? कसरी छानिन्छ कार्टुनका विषय र पात्र?
मिडियाको रोचक खुराक कार्टुन, जसले सुरु गरायो पीत पत्रकारिता। कसरी सुरु भयो पत्रिकामा कार्टुन? कसरी बन्छ कार्टुन? कार्टुन अहिले पत्रिकाको लोकप्रिय खुराक बनिसकेको छ। दैनिक पत्रिकादेखि साप्ताहिक पत्रिकामा पनि यो कार्टुन एउटा आवश्यक तत्त्व जस्तै बनिसक्यो। नेपालमा मात्र नभएर विश्वका ठूला प्रकाशनहरूले पनि कार्टुनलाई पत्रिकाको तत्त्वकै रूपमा महत्त्व दिएका छन्। त्यति मात्र होइन, इन्टरनेटमा चलेका न्युज पोर्टलमा पनि कार्टुनले ठाउँ पाउने गरेको छ। नेपालमा त कतिपय रेडियोले समेत पत्रिकामा छापिएका कार्टुनलाई अनुवादित शैलीमा प्रसारण गर्ने गरेका छन्। तत्कालका घटना वा विषयमा सरोकारवालालाई चोटिलो प्रहार गर्ने कार्टुन पाठकका लागि पनि मनपर्ने खुराक हो। आजभोलि दैनिक पत्रिकाहरूले पत्रकार जस्तै कार्टुनिस्टलाई पनि मासिक तलब सुविधा सहित राख्ने गरेका छन्। पत्रिकाका मुख्य पृष्ठदेखि विचार पृष्ठसम्म कार्टुन लोकप्रिय खुराक बनेको छ। नेपालका दैनिक पत्रिकामा देखिने कार्टुनहरू प्राय जसो राजनीतिक विषयहरूमा केन्द्रित छन्। त्यसबाहेक अपराध, भ्रष्टाचार तथा अन्य सामाजिक मुद्दामा पनि कार्टुन बन्ने गरेका छन्। तर पत्रिकाले यसरी प्राथमिकताका साथ छाप्ने कार्टुनको प्रभाव कस्तो हुन्छ, यसले पाठकहरूलाई कसरी उत्प्रेरित गर्छ भन्ने पाटोमा अनुसन्धानहरू भएका छैनन्। कार्टुनमा सरोकारवालालाई व्यङ्ग्य गरिएका चित्र र वाक्यहरूले बढी ठाउँ पाए पनि सकारात्मक सन्देश वा जनचेतनाका कार्टुन भने पत्रिकामा छापिएका देखिँदैनन्। विश्व इतिहासमा हेर्ने हो भने पनि पत्रिकामा कार्टुन छापिन थालेको लामो समय भइसक्यो। नेपालमा पनि पत्रिकामा कार्टुनको इतिहास लामै भइसक्यो। कार्टुन नै पत्रकारिताको यस्तो तत्त्व थियो जसले पीत पत्रकारिता जन्माइदियो। कार्टुनबाट सुरु भएको पीत पत्रकारिता अहिले अरू नै स्वरूपमा अभ्यास हुन्छ, तर कार्टुन भने अहिले पत्रकारिताको सम्मानित र स्वादिलो खुराक बनेको छ। कार्टुन चित्रकला हो वा पत्रकारिता भन्नेमा पनि बहस हुन सक्ला। पत्रिकादेखि संचारका आधुनिक माध्यमहरूमा प्रविधिको प्रयोगले नयाँ आयाम ल्याइसकेको छ। तर कार्टुन यस्तो विधा हो जो अहिले पनि हातैले चित्र कोरेर तयार पारिन्छ। हुन त आजभोलि हातले कोरिएका चित्र पनि कम्प्युटर मार्फत नै प्रोसेसिङ गर्नुपर्ने भएकाले हातले बनाउनु वा कम्प्युटराइज हुनुले त्यति फरक नपर्ला। तर पनि कार्टुन बनाउनका लागि चित्रकलामा पनि पोख्त हुन जरुरी छ। व्यक्तिलाई जोडेर व्यङ्ग्य गरिएका कार्टुनमा कुनै न कुनै रूपमा सम्बन्धित व्यक्तिको स्वरूप पनि झल्किन्छ। नेपालका दैनिक पत्रिकाहरूमा दिनहुँ प्रकाशित हुने कार्टुनका लागि विषयवस्तु कसरी छानिन्छ अनि कसरी बन्छ कार्टुन?
पत्र पत्रिकामा दैनिक देखिने कार्टुनका विषय र पात्र राजनीति र राजनीतिज्ञ नै हुन्छन्। नियमित प्रकाशित हुने कार्टुनले तुलनात्मक रूपमा अरू समाचारको रूपमा निकै सानो ठाउँ पाउँछ, तर कार्टुन बनाउन पनि थोरै समयले पुग्छ त? पाठकका लागि पनि कार्टुनले उठाएका विषय र घोचपेच गरिएका व्यक्ति ठम्याउन धेरै बेर घोत्लिन पर्दैन, किनभने कार्टुनले व्यक्तिको रूपरेखा ठम्याउन सक्ने बनाउनु त छँदैछ, त्यसबाहेक व्यक्ति वा संस्थालाई चिनाउने गरी नामाकरण पनि गरिएको हुन्छ।
कार्टुनको लोकप्रियतासँगै यो पत्रिकामा आवश्यक तत्त्व नै बनिसकेको छ। लोकप्रियता र आवश्यकताकै कारण हुनुपर्छ ब्रोडसिट दैनिक पत्रिकाहरूले कार्टुनिस्टलाई पत्रकार जस्तै पूर्णकालीन कर्मचारीकै रूपमा नियुक्त गरेका छन्।
म एक किसिमले म त अहिले फ्रिलान्स भन्छ, फ्रिलान्स हो, तर कान्तिपुर पब्लिकेसनमा करिब 17-18 वर्ष हो त्यहाँ काम गरिरहेको छु।
म त अहिले नागरिकसँग सम्बन्धित छु। योभन्दा पहिला कान्तिपुरमा थिएँ। त्योभन्दा सुरुवात मैले कान्तिपुरबाट गरेको, फुल टाइमै हो मेरो।
म काम गरिरहेको अहिले अन्नपूर्ण पोस्ट र the Himalaya टाइम्समा चाहिँ म यहाँको स्टाफ कार्टुनिस्ट हो।
अब यो राष्ट्रिय दैनिकहरूमा अहिले सबै कार्टुनिस्टहरू फुल टाइम नै हुनुहुन्छ। फुल टाइम भनेको के भने उहाँहरूको जागिर हुन्छ, दिनदिनै कार्टुन छापिन्छ, त्यही हो। मेरो पनि त्यही हो, मेरो पनि त्यही हो, प्रायःको त्यही नै हो।
तपाई हामीले दैनिक पत्रिकामा देख्ने कार्टुनमा विभिन्न राजनीतिक वा सामाजिक विषयमा व्यङ्ग्य पाउँछौँ। प्राय सबैजसो पत्रिकामा कार्टुनले उठाउने विषय र प्रस्तुति फरक हुन्छन्। कसरी छान्छन् त कार्टुनिस्टहरू विषय र व्यक्ति?
मेरो विषय र पात्रहरू सामाजिक र राजनीतिक परिवेशबाट मैले लिने गरेको छु।
यो बिहानदेखि नै म अपडेट हुन्छु होइन, आजको न्युज के छ, मैले गर्ने त मेनली डेली नै हो, अनि डेली न्युज कन्टेन्टहरू के छ, अहिले समसामयिक विषयहरू, र मेनली चाहिँ अलिकति हाम्रो यो मिडिया चाहिँ पोलिटिक्समा फोकस्ड भयो भएर पोलिटिक्स र पोलिटिसियनहरू सम्बन्धी नै बढी हुन्छ। र आजको दिनको हाइलाइट के छ, अब हिजो के घटना भयो त्यो नै हाइलाइट के छ होइन, त्यसलाई लिएर चाहिँ दिनभरिमा सोचिरहेको हुन्छ आज यो गर्नु पर्ला भनेर चाहिँ, अनि इभिनिङमा चाहिँ बनाइन्छ, त्यसैमा फोकस्ड भइन्छ।
छापिने कार्टुनहरू धेरैजसो राजनीतिक विषयमै देखिन्छन्, तर कार्टुनिस्टहरू चाहिँ कस्ता विषयमा कार्टुन बनाउन रुचाउँछन् त?
अब नेपाल जस्तो ठाउँमा चाहिँ जहाँ चाहिँ राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि विशेष गरी बढी पोलिटिकल नै बनाउनु पर्ने बाध्यता हुन्छ होइन। तर पनि हामीले सामाजिक, आर्थिक, अरू खालका खेलकुदका कुराहरू, अरू आर्थिक गतिविधिका कार्टुनहरू पनि हामीले बनाइराखेका हुन्छौँ।
कार्टुन पनि अब पत्रकारिताको एउटा अभिन्न अङ्ग हो हैन। अब हामी पत्रकारिताको मेन स्ट्रिम भन्दा टाढा त जान सक्दैनौँ, त्यही भएर कार्टुनहरू स्वाभाविक रूपमा अहिले बढी राजनीति केन्द्रित नै छन् हामी सबैका कार्टुनहरू।
नियमित प्रकाशित हुने कार्टुनले तुलनात्मक रूपमा अरू समाचारको रूपमा निकै सानो ठाउँ पाउँछ। पाठकका लागि पनि कार्टुनले उठाएका विषय र घोचपेच गरिएका व्यक्ति ठम्याउन धेरै बेर घोत्लिन पर्दैन, किनभने कार्टुनले व्यक्तिको रूपरेखा ठम्याउन सक्ने बनाउनु त छँदैछ, त्यसबाहेक व्यक्ति वा संस्थालाई चिनाउने गरी नामाकरण पनि गरिएको हुन्छ। सानो ठाउँ भए पनि नियमित स्तम्भकै रूपमा कार्टुन छापिन्छन्। पत्रिकामा सानो ठाउँ पाए पनि ठुलै व्यङ्ग्य र विषय उठाउने कार्टुन बनाउन कार्टुनिस्टले कति समय लगाउँछन् होला?
कार्टुन बनाउनलाई धेरै समय लाग्दैन, तर त्यसको आइडिया, त्यसको जुन विचार हो, त्यो विषयको छनौट गर्ने र त्यसलाई कसरी व्यङ्ग्यात्मक रूपमा र एउटा प्रयासपूर्ण ढङ्गले त्यसलाई प्रस्तुत गर्ने भन्ने कुरा अत्यन्त जटिल कुरा हुन्छ। त्यसकारण धेरै समय मेरो त्यो विचार बनाउनेमा खर्च हुन्छ।
टेक्निकली पार्ट यसको धेरै कम हुन्छ, तर सोच्ने काम भन्ने कुरो चाहिँ कहिलेकाहीँ अब आज कार्टुन बनाएर म घर गयो भनेदेखि मैले कार्टुन यहाँनिर मैले अफिसमा दिने बित्तिकै फेरि मैले अर्को कार्टुनको सोच मैले बनाइसक्नुपर्ने हुन्छ। त्यो यसको यति नै टाइम भन्ने हुँदैन। कहिलेकाहीँ एकदमै छिटो पनि क्लिक हुन्छ, कहिलेकाहीँ टाइम लाग्छ।
एउटा कार्टुन बनाउनलाई त मलाई आधा घन्टा एक घन्टा जतिमा म तयार गर्छु होइन टेक्निकली, तर सोच्न चाहिँ लगभग दिनभरि लाग्छ, कहिले 2 दिन लाग्छ। अनि त्यो बनाइसकेपछि त्यसमा जुन क्याप्सन राखिन्छ नि, डायलगहरू लेखिन्छ, हो त्यसमा बढी टाइम लाग्छ, त्यसमा खेलिन्छ होइन, त्यसमा चाहिँ बढी टाइम लाग्छ।
अब कार्टुन बनाउनकै लागि भने त कुनै कन्सेप्ट, अब यो बनाउने भनेर एउटा चाहिँ नि कन्सेप्ट आइसकेपछि त त्यो त बनाउन भनेको त दुई घन्टा 3 घन्टा, अब कसैलाई 1 घन्टामा पनि बन्ला होइन, त्यो त त्यस्तो हुन्छ।
छपाई प्रविधिमा भएको विकासले आजभोलि कागजमै छापिने पत्रिका भए पनि समाचार सङ्कलनदेखि डिजाइनिङसम्मका काम कम्प्युटरकै सहायतामा हुन्छन्। आजभोलि त पत्रिका कागजमा जस्तै इन्टरनेटमा पनि लोकप्रिय छन्। कम्प्युटराइज्ड कन्टेन्टमा पनि कार्टुन छुट्दैनन्। आधुनिक छपाईका मेसिनको विकास भइ नसक्दा इन्ग्रेभिङको रूपमा पनि निरन्तरता पाएका कार्टुन अहिले पनि कलाकारहरू हातैले बनाउँछन्। तर हातले बनाएको कार्टुनलाई कम्प्युटरमा राखेर काटछाँट पनि गरिँदो रहेछ।
के विषयमा, कुन विषयमा कस्तो व्यङ्ग्य गर्ने, को माथि व्यङ्ग्य गर्ने भन्ने कुरो सैद्धान्तिक भयो, त्यो त सबै दिमागले गर्ने भयो र बनाउने त हातैले हो। पहिला हातले बनाउने हो, अनि हातले बनाएर स्क्यानिङ गरेर अनि कम्प्युटरमा चाहिँ अब आजकल अहिले डिजिटलको जमानामा चाहिँ कम्प्युटरबाटै फोटोसपबाट कलर गरिन्छ प्रायः।
मैले सुरुदेखि नै हातबाट बनाउने प्रयास गरेँ र मलाई सजिलो पनि त्यो हातबाटै बनाउन लाग्छ।
कार्टुनमा अब जसरी अहिले टेक्नोलोजीले फड्को मार्दै गइरहेको छ, अब पहिला यो काठको ब्लकमा बनाइने हुन्थ्यो, त्यस्तो गर्दा त्यो धेरै जटिल प्रोसेस थियो, रिको प्रेस अथवा लेटर प्रेस हुँदाखेरि। तर मैले चाहिँ यसलाई पहिले कागजमा बनाएर त्यसपछि कम्प्युटरमा त्यसलाई उतारेर यो रङ गर्ने जुन डेकोरेटिभ पार्टहरू चाहिँ मैले कम्प्युटरबाट गर्छु।
हातले बनाउने, पहिला पेन्सिलले बनाउने, त्यसमा इङ्किङ गर्ने, पेनले त्यसमाथि गर्ने, त्यसपछि स्क्यानर छ हामी यहाँ, स्क्यानरमा स्क्यान गरेर कम्प्युटरमा फोटोसप भन्ने सफ्टवेयर हुन्छ, त्यो फोटोसपमा मैले बनाउँछु।
कार्टुन चित्रकला हो वा पत्रकारिता भन्ने विषयमा पनि पटक पटक बहस सुनिन्छन्। पत्रिकाकै तत्त्वका रूपमा लामो समयदेखि अभ्यास भएकाले यसलाई पत्रकारिता मान्नुपर्छ भन्ने तर्क पनि छन्। तर कार्टुनले उठाउने विषय र आलोचनालाई पत्रकारिताको मर्मले नसमेट्ने पनि केहीको तर्क छ। कार्टुनिस्टहरूकै लागि चाहिँ कार्टुन के हो त? प्रायजसो कार्टुनमा व्यङ्ग्यको विषय बन्ने नेता वा अधिकारीहरू कस्तो प्रतिक्रिया दिन्छन्?
कार्टुनको प्रयोग पत्र पत्रिकामा मात्र नभई टेलिभिजनमा पनि व्यापक छ। व्यावसायिक वा सामाजिक सचेतनाका लागि पनि टेलिभिजनहरूमा चलचित्र कार्टुनको प्रयोग गरिन्छ। तर पत्रिकामा स्थिर चित्रका रूपमा छापिने कार्टुनले भने समसामयिक विषयमा तीखो प्रहार गर्छन्। पत्रिकामा पनि कार्टुन लोकप्रिय छ भन्ने त यसको प्रयोगमा देखिएको व्यापकताले पनि पुष्टि गर्छ। तर पत्रिकामा छापिने कार्टुनले व्यङ्ग्य गर्ने बाहेक सचेतनाका सामाजिक मुद्दा उठाएको देखिन्न। किन बन्दैनन् त चेतनामूलक कार्टुन?
कार्टुन पत्रकारिता हो वा चित्रकारिता हो भन्ने बहस एकातिर छँदैछ, तर यस्ता बहसका बावजुद कार्टुन र कार्टुनिस्ट पत्रिकाका अभिन्न बनिसकेका छन्। अरूलाई त कार्टुनिस्टको पेसा जे लागे पनि कार्टुनिस्टहरू चाहिँ कार्टुनलाई के मान्छन् त?
मेरो लागि कार्टुन एक किसिमको अभिव्यक्ति, एउटा सञ्चारको माध्यम हो।
मेरो लागि चाहिँ यो एउटा एडिटोरियल कन्टेन्ट हो, जुन चाहिँ चित्रको माध्यमबाट पाठकहरूसम्म पुर्याइन्छ र यसमा व्यङ्ग मेनली चाहिँ व्यङ्ग चाहिँ यसमा मिश्रित हुन्छ।
हास्य व्यङ्ग्य मिश्रित चित्रको रूपमा हामीले यसलाई बुझ्ने गर्छौँ कार्टुनको खास मिनिङमा। तर मैले यसलाई आफ्नै ढङ्गबाट परिभाषित गर्दाखेरि चाहिँ गुलाबको फुल भनेर मैले भन्ने गर्छु होइन, किनभने गुलाबको फुलमा चाहिँ एउटा सुन्दरतासहितको फुल पनि हुन्छ र त्यसमा तिखो काँडा पनि हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो एउटा गुलाबको फुल हो।
मेरो लागि कार्टुन एउटा छोटो अर्थमा भन्नुपर्दा चित्रको माध्यमबाट गरिने एउटा पत्रकारिता पनि हो र अर्को अर्थमा भन्नुपर्दा व्यङ्ग्यात्मक विश्लेषण पनि हो कार्टुन भनेको।
अहिले कार्टुनमा पाठकको रुचिसँगै स्थापित कार्टुन विधामा लाग्नेहरू पनि बढिरहेका छन्।
अहिलेको समयमा कार्टुन मार्फत लाखौं पाठकका प्रिय बनेका कार्टुनिस्टहरूमा अलग अलग पुस्ताका प्रतिनिधिहरू पनि छन्। यो पेसामा बढेको आकर्षणसँगै युवा पुस्ताका कार्टुनिस्ट आफूले देखिरहेका कार्टुन कोर्नेहरूसँग अलग अलग मिडियामा काम गरिरहेका छन्।
मैले गरेको 20 वर्ष भयो। 20 वर्षभन्दा अगाडि चाहिँ मैले याद गरेको जस्तो दुर्गा बराल होइन, अनि त्यसपछि अर्को हाम्रो खोकना हुनुहुन्थ्यो होइन, अनि त्यसपछि अर्को डिकेट भन्ने हुनुहुन्थ्यो। डिकेट भन्ने त आजकल म उहाँको चाहिँ देख्दिनँ क्रिएसनहरू चाहिँ, उहाँहरू नै हो मेनली चाहिँ मैले अलिकति नोटिस गरेको योभन्दा अगाडि चाहिँ। अनि त्यसपछि बलराम थापा हुनुहुन्थ्यो, तर उहाँ चाहिँ कार्टुनिस्ट भन्दा पनि व्यङ्ग्य चित्र चाहिँ बनाउनुहुन्थ्यो।
म कार्टुनमा लाग्नुभन्दा पहिला अब दुर्गा दाई धेरै पहिलादेखि, अब राजेश केसी हुनुहुन्थ्यो, रविन सामी हुनुहुन्थ्यो, बासु क्षितिज हुनुहुन्थ्यो, रमेश विष्ट भन्ने हुनुहुन्थ्यो, उहाँ पनि राम्रो कार्टुन बनाउनुहुन्थ्यो। आजकल चाहिँ धेरै भयो उहाँले कार्टुन बनाउनु छोड्नु भएको छ। गोरखापत्रमा बनाउनुहुन्थ्यो उहाँले।
मैले बनाउनुभन्दा अगाडि त अब हाम्रो नेपालको मात्रै नभएर दक्षिण एसिया अथवा एसियामै पनि अब कै एउटा चाहिँ लिभिङ लिजेन्ड भन्छौँ हामी, दुर्गा बराल बादशाह सर, उहाँको कार्टुन हेरेर पनि हामीले सिकेका हौँ। अब मैले बनाउनुभन्दा अगाडि मैले नियमित हेर्ने कार्टुनहरू भनेको चाहिँ अब दुर्गा बराल हुनुहुन्थ्यो, खोकना मोहन श्याम महर्जन भन्ने डिकेटहरू हुनुहुन्थ्यो होइन। अनि त्यसपछि रबिन सायमी, राजेश केसी, अबिन, उहाँहरूको कार्टुन चाहिँ म भन्दा अगाडि देखेको र म उहाँहरूकै कार्टुनहरू हेरेरै मैले प्रेरणा लिएर मैले आफूलाई सिकेको यसमा।
मैले 2022 सालदेखि नै कार्टुन बनाउन थालेको हो। 22 सालभन्दा अगाडि मैले अब सुनेअनुसार अब 7 सालमा धेरै पार्टीहरू आए। 7 सालको प्रजातन्त्रको स्थापनापछि एउटा पार्टीहरूका आफ्ना आफ्ना मुखपत्रहरू निकाल्ने क्रम सुरु भयो र केही पार्टीहरूले त्यो मुखपत्र मार्फत कार्टुनहरू सुरु गरे र त्यसपछि पछाडि अब त्यो परम्परा पनि टुट्यो र पत्र पत्रिकामा केही पत्रिकाहरूले, हुन त पत्र पत्रिका पनि 3-4 वटा भन्दा बढी पत्र पत्रिकाहरू प्रकाशित हुन्थेनन्। त्यसमा एक दुईजना मात्रै कार्टुन्सहरू थिए। जस्तो अब सबभन्दा पहिले मैले थाहा पाएको शशि विक्रम शाह भन्ने उहाँ हुनुहुन्थ्यो। उहाँको चाहिँ नाम मैले उहाँको त्यो कार्टुन त देखिनँ, तर उहाँको चर्चा हुन्थ्यो, उहाँ कार्टुनिस्ट हो भनेर। उहाँले चाहिँ नि एउटा संयुक्त प्रजातन्त्र पार्टी भन्ने डाक्टर केआई सिंहको पार्टी एउटा मुखपत्र संयुक्त प्रयास भन्ने पत्रिका निस्कन्थ्यो। त्यो पत्रिकामा उहाँले एउटा कार्टुन दिनुभएको, त्यसको पछिसम्म चर्चा भयो भन्ने कुरा मैले सुनेँ। र उहाँलाई पनि एउटा सुरुको प्रारम्भिक कालको एउटा कार्टुनिस्ट भनेर मानिन्छ। र त्योभन्दा पनि अब अगाडि एउटा कलाकारकै रूपमा चन्द्रमान सिंह मास्के भन्ने 7 सालभन्दा अगाडि उहाँले राणाहरूको कार्टुन बनाए बापत उहाँ जेल पर्नुभयो र त्यो जेल परेपछि उहाँको सर्वस्व हरण गरियो भन्ने र त्यो कार्टुन पनि छापिएर आयो।
पीत पत्रकारिताको जननी मानिएको कार्टुन विधा अहिले सम्मानित व्यङ्ग्य शैली बनेको छ। पत्र पत्रिकामा दैनिक छापिने कार्टुनका विषय र पात्रहरू राजनीति र राजनीतिज्ञ नै हुन्छन्। यस्ता कार्टुन मार्फत गरिएका प्रहार पाठकका लागि त रोचक नै होलान्, तर कार्टुनमा पात्र बनाइएकाहरूको प्रतिक्रिया कस्तो होला?
कुनै कार्टुनमा कुनै पार्टीको प्रतिनिधित्व गराउने क्रममा चाहिँ त्यो पार्टीको उच्च शीर्ष नेतालाई नै प्रस्तुत गरेका हुन्छौँ। अब शीर्ष नेताहरूसँग अब प्रत्यक्ष भेटघाट भएर त्यस्तो प्रतिक्रिया त अहिलेसम्म मैले लिएको छैन। तर मैले माधव नेपाल, पूर्व प्रधानमन्त्री माधव नेपालसँग भेट्दाखेरि चाहिँ उहाँले राम्रो प्रतिक्रिया दिनुभएको थियो।
प्रतिक्रियाहरू खास आउँदैन, पाठकको प्रतिक्रियाहरू प्रशस्त आउँछन्।
हाँस्नुहुन्छ होइन, त्यसमा चाहिँ खासै त्यस्तो प्रतिक्रियाहरू भन्नाले प्रतिक्रिया राम्रै आउँछ भनौँ, त्यस्तो नेगेटिभ चाहिँ अथवा त्यो रिसाउने खालको त्यस्तो खालको चाहिँ आउँदैन होइन।
त्यस्तो आउँदैन। प्रतिक्रिया आए पनि कोही चाहिँ हामीले यो गर्न खोजेको होइन तपाईँले भने जस्तो भन्ने खालको आउँछ, कोही चाहिँ गम्भीर हुन्छन् न तपाईँले भनेको कुरालाई म विचार गर्छु भन्ने खालको पनि आउँछ होइन।
धम्क्याउने हिसाबले
धम्क्याउने हिसाबले एकदम कम हुन्छ। त्यो धम्क्याउने भन्नाले जो व्यक्ति हो त्यसले धम्क्याउँदैन, त आसेपासेबाट चाहिँ अलिअलि आउँछ, त्यसलाई चाहिँ खासै म चाहिँ लिन्न, त्यसलाई लिन थाल्यो भने गाह्रो हुन्छ। आउँछ चिठीहरू आउँछ, इमेल आउँछ, कहिले एसएमएस आउँछ।
कुनै पनि विषयमा तीखो र सोझो प्रहार गर्न सक्ने कार्टुनको प्रभाव पाठकमा कस्तो पर्छ भन्ने त अनुसन्धानको विषय हुन सक्छ। तर सामाजिक सञ्जालहरूमा पनि विभिन्न प्रविधि मार्फत पत्रिकामा आएका कार्टुनको लोकप्रियताले यो पाठकले रुचाएको खुराक हो भन्ने बुझ्न गाह्रो पर्दैन। टेलिभिजनमा पनि कार्टुनको प्रयोग पुरानै भइसक्यो। जटिल भन्दा जटिल विषयलाई पनि सरल ढङ्गले बुझाउन वा मानिस मार्फत गराउन नसकिने काम पनि कार्टुन मार्फत गराइन्छ। हुन त पत्रिकाको कार्टुन एउटा निश्चित चित्रमा सीमित हुन्छ भने कार्टुनलाई चलचित्रको रूप दिन प्रविधिको पनि सहयोग आवश्यक पर्छ। विश्वभर चलचित्रका रूपमा कार्टुनको प्रयोग विभिन्न चेतनामूलक सन्देशका लागि पनि प्रयोग गरिन्छ। बालबालिकामा चलचित्रका रूपमा आउने कार्टुन र त्यसको प्रभावबारे केही अनुसन्धानहरू भएका पनि छन्। पत्रिका पढ्ने पाठकहरूले स्थिर चित्रका रूपमा कार्टुनमा पाउने खुराक भनेको व्यङ्ग्य र घोचपेच मात्र हो। व्यङ्ग्य गर्ने बाहेक सकारात्मक रूपमा सामाजिक मुद्दाहरू कार्टुन मार्फत उठाउन सकिन्न।
मैले पुरा पोलिटिकल कार्टुनहरू पनि बनाउँछु र साथसाथै मैले सामाजिक कार्टुनहरू पनि बनाउँछु। तर के भनेदेखि समाजका घटनाहरूलाई पनि राजनीतिले निर्देशित गर्छ, त्यसकारण मूल रूपमा राजनीति आउँछ र धेरैजसो पाठकहरूको रुचि पनि राजनीतिमा हुन्छ, सामाजिकभन्दा बढी।
सामाजिकमा पनि आइरहेको हुन्छन्, नआउने होइन। समाज जस्तो अहिले मलको तपाईँको रिसेन्टली चाहिँ अहिले त देशमा चाहिँ मलको किसानहरूलाई चाहिँ मर्काम परेको धेरै ठुलो यो मलको चाहिँ एउटा समस्या उठिरहेछ होइन। यसमा चाहिँ अब सरकारलाई त्यसमा रेस्पोन्सिबल बनाउनको लागि यसलाई चाहिँ उठाउने गरिन्छ, मैले उठाएको छु यसमा होइन। त्यस्तै अब जस्तो यहाँ काठमाडौँ आज मात्रै पनि पानी ट्राफिक जामहरू यस्तो भएको छ कि अब पानी पऱ्यो भने भद्रगोलै हुन्छ यहाँ चाहिँ, त्यो छ। त्यसको चाहिँ यस्तो कुराहरू सोसियल हो नि त, यो त कति मान्छेहरू गाह्रो भइरहेको हुन्छ, के भइरहेको हुन्छ। अनि जस्तो पेट्रोलको डिजलको त एभ्रिडे लाइन छ होइन। यी कुराहरू चाहिँ जस्तो लोड सेडिङहरू यो सोसियलहरू उठिरहेको हुन्छन्।
कार्टुनिस्टहरूले उठाउने मुद्दा एउटा चुटकिला अथवा एउटा जोक अथवा हाँसो मात्रै नभएर यसले धेरै जेन्युन विषयहरूलाई पनि यसले सम्बन्धित सरोकार पक्षहरूमा जहाँ विकृति विसङ्गतिहरू छ होइन, त्यसलाई यसले घुमाउरो हिसाबले चाहिँ सचेत गराइराखेको हुन्छ, अवेरनेस गराइराखेको हुन्छ।
जे होस्, कार्टुन मिडिया र पाठकका लागि रोचक र घोचक खुराक बनेको छ। पाठक दर्शकहरू कार्टुनलाई कसरी लिन्छन्? प्रकाशन गृहले कार्टुनलाई कति प्राथमिकता दिएको छ? अनि कार्टुनसँग जोडिएको पीत पत्रकारिताको बाटो कस्तो छ?
हो, कार्टुन अहिलेको लोकप्रिय र प्रभावकारी मिडिया कन्टेन्ट बनिसकेको छ। कार्टुनबारे आम पाठक दर्शकको धारणा र पीत पत्रकारितासँग जोडिएको कार्टुनको इतिहास हामी अर्को श्रृङ्खलामा खोज्नेछौँ। हवस् त, आजका लागि कार्यक्रम तेस्रो आँखा यति नै। तपाईँ हाम्रा कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। तपाईसँग कार्यक्रम सम्बन्धी कुनै प्रतिक्रिया छ वा टोल छिमेकमा कुनै त्यस्ता विषय छन् जसलाई तेस्रो आँखामा समावेश गरियोस् भन्ने चाहनुहुन्छ भने हामीलाई ta@sagarmatha.tv मा इमेल लेख्नुहोस्। आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।